दर्शकवृन्द, गुल्मीकी 22 वर्षीय अविवाहित युवतीले ट्रक, ट्र्याक्टर लगायतका सवारी साधनहरू सडकमा सरर सहजै गुडाउँछिन्। दर्शकवृन्द,
त्यही काम गरेर अब त्यही लेबर काम गर्दाखेरि यताउति जाँदा फर्किँदा अब यत्तिकै ख्याल ठट्टामा चाहिँ समात्छु म चलाउँछु भन्ने के दाइहरूलाई। त्यसपछि दाइहरूले नि हुन्छ चला भन्नुहुन्थ्यो, अनि त्यही हो, त्यस्तो गर्दा गर्दै सिक्यो।
लेबर काम गर्दै ब्याचलर पढ्दै गरेकी रिता माझी नगर प्रहरीमा जागिर खान्छिन्। खाली समयमा उनले ट्र्याक्टर, ट्रक लगायतका सवारी साधनहरू सरर सडकमा गुडाउने गर्छिन्।
ट्र्याक्टर त सकिन्छ, ट्र्याक्टर अलि आनन्द हुन्छ चलाउनलाई, अनि जिपहरू अनि त्यस्तै हो, ट्रक पनि अलिअलि चलाइन्छ।
हो नि।
ट्र्याक्टर चलाउँदा चाहिँ यता बजारतिर जाँदाखेरि चाहिँ बजारमा देख्नुहुन्थ्यो अङ्कल आन्टीहरूले, अनि अरू अरू मान्छेले देख्थ्यो नि, अब यसले पनि ट्र्याक्टर चलाउने रहेछ भन्थ्यो भन्नलाई।
गुल्मी जिल्लाको मुसिकोट नगरपालिका ओमीकी 22 वर्षीय रिता माझी केही समय अगाडि आफूले ब्याचलर पढ्दै र लेबर काम गर्दै गरेका केही भिडियोहरू टिकटक लगायतका सामाजिक सञ्जालमा पोस्ट गरिन्। उनलाई हौसला र साहस दिनेहरूको लर्को लाग्यो। त्यसपछि उनी नगर प्रहरीको जागिर खाइन्। नगर प्रहरीको जागिर खाँदै गर्दा उनले खाली समयमा चलाएको ट्र्याक्टर ट्रकका भिडियो पनि सामाजिक सञ्जालमा पोस्ट गरिन्। उनी अब लाइसेन्स निकाल्ने तयारीमा छिन्। जब नगर प्रहरीको जागिर सकिन्छ त्यसपछि म यात्रुवाहक बस चलाउने निधो गरेको छु, उनले भन्छन्।
हजुरको फेरि शुभ नाम?
मेरो नाम रिता माझी।
रिता माझी।
हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ? आज त चिटच्याट्टै राम्रै बन्नु भएको छ त नि। सधैँ सबैले टिकटकमा राम्री राम्री भनेर कमेन्ट गरिराख्नु हुन्छ, आज रियलमा पनि राम्री नि हो?
खासै राम्री त होइन क्या,
सबैले राम्री भन्दा भन्दा राम्री भइहाल्यो होइन त? अनि खास के छ आजभोलि कसरी दिनहरू बितिरहेको छ,
भनौँ त्यस्तै। के हुनु, त्यही ड्युटीमा जाने आउने त्यही हो।
चलिरहेको छ?
कलेज पनि सकियो अब।
कलेज भन्नाले फोर्थ इयर भ्याउनु भयो अब? अब फोर्थ इयर पछि फेरि पढ्ने होला नि मास्टर के छ
यसपछि त खै के हुन्छ।
थाहा छैन।
हजुर,
किन योजना बनाउनु भएको छैन केही पनि अझ?
छैन,
किन नि?
यत्तिकै अब यहाँसम्म पर्यो, अब के हुन्छ हेरौँ।
त्यो त तपाईँ त सानैदेखि मिहिनेत गर्दै आउनु भएको छ नि, धेरैजनाले चिन्नुहुन्छ, कस्तो लाग्छ?
हजुर, राम्रो लाग्छ, सबैले चिन्नुहुन्छ, रमाइलो लाग्छ।
अनि रिता के भन्ला भने
रमाइलो लाग्छ कुरो टिकटकमा देखेको कमेन्टहरू हेर्दाखेरि।
धेरैजनाले I love you भन्नुभएको हुन्छ नि, त्यसको रिप्लाई के दिनुहुन्छ तपाईँले?
भन्नुहुन्छ, केही पनि दिन्न, यत्तिकै।
किन नि? अनि उहाँहरूले चाहिँ कमेन्ट छोड्ने, तपाईँ रिप्लाई नगर्ने हो?
कमेन्टहरूको खासै रिप्लाई चाहिँ दिन्न धेरै जसोको त।
फेरि भाउ खा कि भाइरल भएर हामीलाई बालै दिएन भन्ला नि त,
भन्नुहुन्न, अझैसम्म त भन्नु भएन कि।
कहिले भन्नुहुन्छ थाहा छैन नि।
हजुर,
अनि त्यही त, अब उमेर कति भयो त हजुरको?
मेरो अब 22 भयो के अरे।
22 भयो नि, 22 क्रस गर्नुभयो।
हजुर हजुर
अनि तपाईँले त्यो टिकटकमा अनि फेसबुकहरूमा तपाईँले एउटा भिडियो सामग्री राख्नु भएको रहेछ नि, ट्रक चलाएको हो,
हजुर। ओ
कहाँदेखि कहाँ जाने बेला चलाएको ट्रक हो त्यो?
त्यो हामी उता भीमगिथे जाँदाखेरि खाली गाडी यता आउँदै थियौँ, त्यसपछि दाइले लौ चलाऊ भन्नुभयो, अनि त्यही चलाएको।
हजुर। ए भीमगिठाडी यता आउने बेला चलाउनु भएको।
हजुर,
कतिपटक चलाउनु भयो गाडी?
गाडी त त्यति अब चलाउनु चाहिँ चलाइराखिन्थ्यो, स्ट्रिङ मात्रै समातेर। त्यतिखेर चाहिँ दाइले आफै चलाऊ भन्नुभयो, अनि आफै चलाएको थियो, एकचोटि मात्रै चलाएको त्यतिखेर त।
ए भनेपछि तपाईँले ड्राइभिङ काम पनि सिकिसक्नु भएको छ।
अलिअलि चाहिँ आउँछ।
के गर्ने बेला कुन समयमा सिक्नुभयो त्यस्तो काम चाहिँ तपाईँले?
त्यो चाहिँ त्यही काम गरेर अब त्यही लेबर काम गर्दाखेरि यताउति जाँदा फर्किँदा अब यत्तिकै ख्याल ठट्टामा चाहिँ समात्छु म चलाउँछु भन्ने के दाइहरूलाई। त्यसपछि दाइहरूले नि हुन्छ चला भन्नुहुन्थ्यो, अनि त्यही हो, त्यस्तो गर्दा गर्दै सिक्यो।
भनेपछि ख्याल ख्यालैमा ड्राइभिङ पनि गर्नु भयो नि।
हजुर।
अनि धेरैजनाले लौ रिता माझीले चाहिँ अब जागिर छोडेर यतातिर गाडी लाइनमा काम गर्न लागेछिन्, गाडी चलाउन लागेछिन् भन्ने कमेन्ट पनि गर्नुभएको थियो।
ए गर्नुभएको थियो, त्यस्तो चाहिँ होइन, त्यो पहिला नैको भिडियो हो, मैले चाहिँ पहिला चाहिँ राखेको थिएन, अहिले चाहिँ राखेको बल्ल।
भनेपछि सिक्न चाहिँ अलिक पहिला नै सिक्नु भएको थियो, तर पोस्ट चाहिँ अलिकति ढिला गर्नुभएको थियो नि।
हजुर।
अनि के के चलाउन सक्नुहुन्छ तपाईँले अहिले?
अहिले त ट्र्याक्टर त सकिन्छ, ट्र्याक्टर अलि आनन्द हुन्छ चलाउनलाई।
हो नि,
अनि स्कर्पियो चाहिँ छो भएन अझैसम्म, जिपहरू अनि त्यस्तै हो, ट्रक पनि अलिअलि चलाइन्छ।
भने ट्रक त हेभी हो नि त, हेभी चलाउन सजिलो कि त्यो सानो लाइट?
हजुर। चलाउनु त म पहिल्यैदेखि त्यो भाइहरूले ट्र्याक्टर चलाउन दिइराख्थे के अरे, त्यही भएर ट्र्याक्टरै सजिलो लाग्छ।
ए तपाईँ पहिलादेखि ट्र्याक्टर पनि चलाइराख्नुहुन्थ्यो?
हजुर।
कहाँदेखि कहाँ जाने बेला चलाउनुहुन्थ्यो ट्र्याक्टरहरू चाहिँ, यतै कि अन्त कतै?
ट्र्याक्टर त यही यतै पनि चलाइन्थ्यो, अनि कहिलेकाहीँ बाहिर काम परेर जाँदाखेरि, मतलब त्यही काम गर्न जाँदाखेरि जाँदा आउँदा भाइहरूसँग।
म सिक्छु भनेर तपाईँ चलाउन सिक्नुभयो कि अथवा ख्याल ख्यालैमा होइन कस्तो हुँदो रहेछ विचार गरौँ भन्दा पनि सिक्नुभयो?
त्यतिखेर त्यस्तै काममा जाने, त्यसपछि फर्किँदाखेरि अब ख्याल ख्यालमै खै ल्याउ न म सिक्छु भन्दाखेरि अनि रमाइलो लाग्थ्यो कि, अनि तिनीहरूले पनि भनिदिन्थे यस्तो यस्तो गर्नुपर्छ, यो यस्तो हो यस्तो हो भन्थे। त्यसपछि गर्दा गर्दै अनि चलाउन मन लाग्यो, अनि हल्का हल्का सिक्यो।
भनेपछि रहरै रहरमा सिक्नुभयो।
हजुर। हजुर।
के छ भविष्यमा कतै ड्राइभर बनेर गाडी पो चलाउने हो कि रिताले भन्ने छ?
अब चलाउन सिक्यो भने त अब बन्नेला नि।
त्यही त, अब नेपालमा अधिकांश महिलाहरू चाहिँ ड्राइभिङ कम गर्नुहुन्छ होइन, अब आफ्नो निजी गाडी त चलाउनुहुन्छ तर यो सवारी साधनहरू, मालवाहक ट्रकहरू, ट्र्याक्टरहरू जस्तै सवारी साधन चाहिँ अलिकति कम चलाउनुहुन्छ उहाँहरू चाहिँ।
हजुर। हजुर।
अब तपाईँ त्यसमध्ये पनि एउटा नम्बर 1 भन्ने हो कि यो उमेरमा, कलिलो उमेरमा?
अब हेरौँ कतातिर हुन्छ, अब भविष्यले कतातिर लान्छ अब।
थाहा छैन नि।
हजुर।
त्यही त, अहिले त जागिर पनि गर्दै हुनुहुन्छ नि, कस्तो चलिरहेको छ?
हजुर। ठिक छ।
ठिक छ।
हजुर।
त्यही त, त्यो जागिर गर्दा गर्दै गाडी चलाउनु जाउँ लाग्छ होला नि त कहिलेकाहीँ त?
त्यस्तो त लाग्दैन, तर देखियो भने चाहिँ छोडिन्न।
छोडिन्न नि। होइन, अब आज खुलासा गर्नु पऱ्यो नि, रिता माझीसँग क्षमता सिप के के रहेछ? कहिले गाडी चलाएर देख्छौँ, कहिले के गरेको देख्छौँ, कहिले के गरेको देख्छौँ, हरेक कुराहरू काम गरिरहेको देख्छौँ भनेर धेरैजना कमेन्ट गर्नुभएको छ। के के क्षमता रहेछ भनेर धेरैजना भन्नुभएको छ। खास तपाईँले सिप चाहिँ के के सिक्नु भएको छ? भविष्यमा म चाहिँ यो बन्न सकिनँ भने यो बनेर जिन्दगी चलाउँछु, योबाट आएछ र भएन भने त्योबाट आएछ र कमाउन सक्छु भन्ने एउटा केही आँटहरू, विकल्पहरू?
त्यस्तो त अब यही काम गरेर जीवन चलाउँछु भन्न त सक्दिनँ, तर जे काम गरेर भए पनि म आफ्नो जीवन चाहिँ चलाउन सक्छु।
भनेपछि रिता माझीलाई कुनै पनि ठाउँमा केही कामले कसैले केही रोक्न सक्दैन, जानेर जे जस्तो अवस्था पनि जे काम पनि गर्न तयार हुनुहुन्छ।
हजुर। हजुर।
भनेपछि मिहिनेत गर्नलाई पछि हट्नुहुन्न, सानैबाट काम गर्न सिक्नु भएको छ नि।
हजुर। हजुर।
भनेपछि अब अचम्म लाग्छ धेरैजनालाई, महिलाले, भर्खरको यो लेडिजले गाडी चलाउँदाखेरि भन्नुहुन्छ, तपाईँलाई लाग्छ लाग्दैन अचम्म?
त्यस्तो अचम्म त खै लाग्दैन मलाई त।
लाग्दैन, सामान्य लाग्छ। त्यो त्यसरी गाडी चलाउँदाखेरि कहिले केही बाटो हेर्दै मान्छेले हेऱ्यो भने, देख्यो भने केही भन्ने त्यो चाहिँ केही भने छैन, अचम्म मान्ने, केही गुनासो गर्ने, केही सोध्ने, त्यस्तो केही भएको छ?
त्यस्तो त ट्र्याक्टर चलाउँदा चाहिँ यता बजारतिर जाँदाखेरि चाहिँ बजारमा देख्नुहुन्थ्यो अङ्कल आन्टीहरूले, अनि अरू अरू मान्छेले देख्थे नि, अब यसले पनि ट्र्याक्टर चलाउने रहेछ भन्थे भन्नलाई।
अनि खाली मात्रै हो कि लोड पनि चलाउनुहुन्छ?
लोड पनि चलाउँछु ट्र्याक्टर।
लोड सजिलो हुँदो रहेछ खाली?
लोडमा चाहिँ अलि गियर चेन्ज गर्न चाहिँ अलि अप्ठ्यारो लाग्छ, नत्र भने त चलाउनु चाहिँ खाली चाहिँ सजिलो।
खाली सजिलो
खै कस्तो मनपर्छ भन्नु, त्यस्तो केही पनि छैन। अब
होला नि त। कस्तो ह्याबिट, कस्तो खालको भविष्यमा कस्तो जागिर खालको मान्छे, आनी बानी कस्तो भएको भन्ने हुन्छ त?
आनी बानी त सबैको राम्रै भएको ठिक लाग्छ कि सबैलाई, त्यस्तो यस्तै गरोस् भन्ने चाहिँ छैन, तर माया गरोस् त्यही हो, सपोर्ट गरोस्, जे काम गर्दाखेरि पनि हौसला देओस्।
छैन, माया गरोस्। भनेपछि रिता माझीले चाहेको काममा, नराम्रो काममा चाहिँ सल्लाह सुझाव दियोस्, राम्रो काममा चाहिँ सधैँ साथ सपोर्ट गरोस्, त्यस्तै मान्छे नै राम्रो मनपर्छ।
हजुर। हजुर।
मान्छे राम्रो नराम्रो भन्ने हुँदैन, रिता माझीले साथ दिनु पऱ्यो है।
हुँदैन त्यो त। हजुर।
भनेपछि अब कमाएर खान्दैला भन्ने टेन्सन छैन, कमाएर खानिदिन्छु भन्ने एउटा आँट पनि छ नि।
हजुर।
भनेपछि अब कोही त्यस्तो रिता माझीले बिहे गरेर भविष्यमा दुःखमा पाउँछु भन्ने कसैको सोच नहोस् है। के अलरेडी नै छ भन्ने सुनेको थियो हो,
त्यो त अब
खुलाउनु मिल्दैन भन्नु,
त्यस्तै हो।
खुलाउनु त मिल्छ तर खुलाइयो भविष्यमा फेरि कहीँ कतिवटा बाई मिस्टेक जिन्दगी अर्कोसँग काट्न पऱ्यो भने गाह्रो हुन्छ भन्नु होइन कि के हो र?
हजुर। त्यस्तै हो।
त्यस्तै हो नि।
त्यो खुलाउनै नमिल्ने भन्नै नमिल्ने हो।
त्यस्तो भन्नै नभनौँ होला।
अब त्यही त रिता माझीको बहिनीको बिहे भयो भने मैले हल्ला सुनेको थिएँ, साँच्चै हो?
हजुर हो।
अनि दिदीको पालो नआउँदै बहिनीको पालो आइसकेछ,
पालो आउनै पर्छ भन्ने त छैन, त्यही गइहाल्यो अब के भन्नु।
के भन्नु? कहिले त दिदीको पालो कहिले भन्ने हो?
हजुर
दिदीको पालो कहिले आउँछ भन्ने हो?
ए पालो त अब कहिले आउँछ आउँछ थाहा छैन,
थाहा छैन। मागेर गर्ने कि भागेर गर्ने
त्यो पनि थाहा छैन।
त्यो पनि थाहा छैन, केही थाहा छैन। भनेपछि को मान्छे होला यति भाग्यमानी, यति राम्री मान्छे, यति मेहनती मान्छे पाउने, कस्तो खालको मान्छे होला, हेर्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो भन्ने धेरै जिज्ञासा लागिरहेको छ। कहिले देख्न पाउँछौँ?
अब त्यो त कहिले बिहे हुन्छ त्यसपछि
भनेपछि बिहेमा पनि निम्तो हुन्छ।
गरौँला नि,
कसलाई हुन्छ निम्तो?
अब चिन्ने जति सबैलाई।
सबैलाई नि। ठिक छ, अब राम्रो काम गर्दै गर्नु भएको छ नि, पढाइ पनि ठिकै छ, चलिरहेको छ, ड्युटी पनि चलिरहेको छ।
हजुर
अनि आज पनि के छ लेबर कामतिर कहिलेकाहीँ फुर्सदको बेलामा जाने आउने?
त्यस्तो छैन, अहिले हाम्रो ड्युटी चाहिँ अलि टाइट छ, त्यही भएर जान चाहिँ पाइँदैन। बिदा चाहिँ हुँदैन हाम्रो त खास पनि,
ए बिदा हुँदैन?
त्यही भएर जानै पाइन्न, हुँदैन,
हप्तामा एक दिनमै छुट्टी हुँदैन? कति कडा रहेछ ड्युटी?
कडा छ।
सबै स्टाफको त्यही नै त्यस्तै हो।
हाम्रो नगर प्रहरीको चाहिँ त्यस्तो छ,
कतिजना हुनुहुन्छ तपाईँहरू?
4 जना।
4जना। भनेपछि साँझ बिहान चाहिँ आलो पालो गर्नुहुन्छ होला, अरू बाँकी छुट्टी ल्याउनु, काम पऱ्यो भने छुट्टी ल्याउने हो, नत्र भने छुट्टी मिल्दैन नि।
हजुर।
अनि त्यो नगर प्रहरीको ड्युटी गर्दै गर्दा, यता लेबर काम गर्दै गर्दा, यता ड्राइभिङ गर्दै गर्दा काम चाहिँ अलिक सहज कुन हुँदो रहेछ मनमा होला नि केही न केही खुल्दुली, योभन्दा यो अलिकति सहज हुँदो रहेछ है, यो सहज नभए पनि यसबाट चाहिँ पैसा धेरै कमाइँदो रहेछ, त्यस्तो एउटा तुलना त गर्नु होला नि।
काम त अब सजिलो त यही नगर प्रहरीकै छ, कामको अब दृष्टिकोणले हेर्ने भने त, नत्र भने त रमाइलो अलि फ्रिडम हेर्ने भने त त्यति लेबर कामै ठिक छ।
नि। फ्रिडम, यतातिर फ्रिडम हुने भयो, पैसा पनि आउने भयो, उतातिर पैसा पनि आउँछ तर अलिकति टाइट हुन्छ, सजिलो छ भने नि।
हजुर हजुर हजुर
त्यो त अब पहिला पनि हामी धेरै कुरा गरिसकेका छौँ होइन। अब छोटो तपाईँको यो ड्राइभिङ सम्बन्धी कुराले गर्दाखेरि अलिक फेरि जोडिनु मन लाग्यो, कुराकानी भयो है। त्यसै भविष्यमा रिताले कतै अवसर पाएपछि ड्राइभिङ पनि गर्ने भन्ने कुरो हो, गर्नु चाहिँ ढुक्क छ होइन।
गर्छु। हजुर
भनेपछि कोही कसैले हेर्दै हुनुहुन्छ, राम्रो ड्राइभर चाहिएको छ, पर्फेक्ट बनाएर लेडिज ड्राइभर राख्ने सोचमा हुनुहुन्छ भने रिता माझीसँग सम्पर्क गर्नुहोला। अब थोरै उता म्युजिक कुरा पनि गरौँ है, 2-4 मिनट, धेरै लामो कुरा पनि नगरौँ। अब सुरुवातमा अफर आयो, तपाईँको इन्टरभ्यू गरिसके पश्चात धेरै उसले भन्नुभयो हामीलाई, त्यति बेला त अब तपाईँको फुर्सद पनि भएन, टाइम पनि भएन, त्यति बेला खासै त्यो म्युजिक भिडियोमा तपाईँ प्रवेश गर्न पाउनु भएन।
हजुर हजुर हजुर।
अलिक पछिल्लो समय चाहिँ तपाईँ जानुभएछ
पछिल्लो समय चाहिँ के भयो भन्दा पहिला चाहिँ अब सुरु सुरुमा ड्युटी लागेको, अनि अब बिदा पनि माग्न अप्ठ्यारो हुन्छ नि त सुरुमा, अनि पछि चाहिँ हामी घर जाने भन्दा नि त्यस्तै के काम थियो, त्यसपछि माझी भाषामै भन्नुभयो आफ्नो समुदायको लागि केही गरौँ भनेर, अनि माझी भाषामा अब म्युजिक भिडियो खेल्नु पऱ्यो भन्नुभयो दाइले।
हजुर,
त्यसपछि गएँ, गइसकेपछि आएको बेलामा अरू अरू भिडियो पनि गराउ न भन्नुभयो, अनि त्यही भएर गराएको।
त्यो पनि गराउनु भयो। कतिवटा म्युजिक भिडियो गराउनु भयो?
3वटा।
तिनवटा।
हजुर।
तिनवटा आइसक्यो अहिले?
छैन, एउटा मात्रै आयो अहिले। माझी भाषाको गीत चाहिँ आउनै बाँकी छ, अनि एउटा दसैँको गीत छ,
ए भनेपछि अहिले आइसकेको गीत चाहिँ के छ नाम चाहिँ?
मेरो आशै नगर भन्ने छ।
मेरो आशिन नगर भनेपछि त्यो आइसकेको चाहिँ कहाँ गएर हेर्न सकिन्छ?
हजुर। त्यो सुन्दर मिडिया युट्युब च्यानलमा।
सुन्दर मिडियामा।
हजुर।
के चाहिँ मेरो आशी नगर भनेको अब तपाईँको कतै बोयफ्रेन्डले आशी नगर भनेर त्यो सन्देश दिन खोजेको हो कि, अथवा यति बेला हेर्दै हुनुहुन्छ धेरैजनाले मन पराउनु भएको छ उहाँले आशी नगर भने हो कि के हो खास यो?
त्यसको चाहिँ के भन्दा अब गीत यस्तो छ, हिरोको रोल गर्नेको चाहिँ उता लाउरेको जस्तै त्यस्तै ऊ छ, रोल छ के अरे।
हजुर।
त्यसपछि उहाँले चाहिँ मेरो आशै नगर म फर्किन्छु कि फर्किन्न भन्ने चाहिँ त्यसले सन्देश दिन खोजेको कि।
ए भनेपछि विवाह बन्धनमा बाँधिसके पश्चात श्रीमान चाहिँ उता भनौँ लाउडे हुनुभएको छ, ड्युटीमा जानुहुन्छ, तर घर फर्किन्छु फर्किन्न थाहा छैन, मेरो आश नगर भनेर चाहिँ घर श्रीमतीले सम्झाएको त्यो टाइपको स्टोरी छ है।
हजुर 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 हजुर।
यो भनेपछि यो जीवनमा तपाईँको अहिले बिहा नहुँदै आशी नगर भन्ने चाहिँ हुन्छ है।
त्यस्तै अब त्यहाँ कता कता त्यो तपाईँले त्यो स्टोरीमा अथवा फेसबुकहरूमा कतै पोस्ट गरेकोमा गर्नुभएको छ होला है, यो पनि गरेको छ मान्छेले।
फेसबुकमा छ।
अनि आशै नगर भन्ने देखाएपछि चाहिँ कसलाई आश नगर, हामीले त आश गरिरहेका छौँ, आशै नगर भन्छन् नानीले, त्यो बहिनीले भन्ने धेरै कमेन्ट गर्नुभएको थियो कि त्यो चाहिँ होइन, उहाँहरूले चाहिँ गलत बुझ्नुभएको हो।
हजुर। हजुर।
ल हुन्छ, ठिक छ। अब तपाईँ जस्तै धेरै मिहिनेत गर्ने मान्छेहरू पनि हुनुहुन्छ र मिहिनेत नगर्ने पनि हुनुहुन्छ। अब फेरि जाँदा जाँदै एउटा सन्देश पनि छोड्नुहोस्, के भन्न चाहनुहुन्छ तपाईँ जस्तै मिहिनेत गर्नेलाई के भन्नुहुन्छ? कोही चाहिँ त्यतिकै बाआमाको त्यति धन सम्पत्तिहरू सिद्धाउने, पढ्ने न्युमा चाहिँ बजार गएर बिग्रिने त्यस्तो छोराछोरी हुनुहुन्छ, उहाँको लागि फेरि के भन्न चाहनुहुन्छ?
त्यो त यस्तो हो, अब दुःख पाएपछि सबैले गर्छन्, अब अलिअलि हुने भने चाहिँ जसले पनि त्यस्तै गर्छ होला भन्छु म त।
गर्छन् होला, तर अब त्यति गर्नेलाई के भन्ने भन
गर्नेलाई अब आफ्नो भविष्य बनाउनुतिर लाग्नु भन्छु। त्यस्तै अब सधैँ बुवा आमाको आसमा बसेर त हुँदैन, आफ्नो भविष्य चाहिँ बनाउनु पर्छ, त्यतातिर लाग्न भन्छु।
अब जस्तै तपाईँ नगर प्रहरी हुनुहुन्छ नि, नगर प्रहरीमा हेर्ने दृष्टिकोण त अलिकति मान्छेको भिजन त्यो अलिकति वेट हुन्छ, वेटी हुन्छ।
हजुर।
अब त्यो नगर प्रहरी भएको मान्छे कहिलेकाहीँ यता लेबर काम गर्दा जाँदाखेरि अब यो कसैले के भन्ला कि भन्ने अलिकति मनमा के खिन्न त हुन्छ होला त, के हुन्छ हुँदैन?
त्यस्तो त केही पनि भएन, त्यही सुरु सुरुमा जान्थेँ म, सुरु सुरुमा जाँदाखेरि त्यस्तो केही पनि भएन। त्यसपछि पछि अरू अरूले चाहिँ भन्नुहुन्थ्यो यतिको काम गर्ने भइसकेपछि यता नजाऊ, अलि नराम्रो सोच्छन्, त्यस्तो चाहिँ भन्नुहुन्थ्यो।
ए तपाईँलाई चाहिँ लागेन, मतलब अरू बाहिरको मान्छेले भन्नुभयो त्यो पोस्टमा गएको मान्छे त्यता नगर मान्छेले के भन्लान् भन्ने हो, तर त्यो चाहिँ हुँदैन फेरि काममा है,
हजुर। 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 मलाई त्यस्तो केही पनि लाग्ने थिएन।
मान्छेको सोचाइ मात्रै फरक हो है।
हजुर।
त्यसो भए हुन्छ, अब कुराकानी गऱ्यौँ। अब भविष्यमा अब नगर प्रहरी सधैँ लाइफ टाइमको लागि जागिर त होइन, होइन, त्यो बाहेक जागिरहरू पनि हुनसक्छ, के हुन्छ अब सकभर होस्, तपाईँको राम्रो छ भने त्यसैमा होस्, अब जिन्दगी बितोस् तपाईँको सोचाइ अनुसारको।
हजुर।
अब बिस्तारै रिता माझीले चलाएको गाडीमा यात्रा गर्न पाइयोस् है, त्यसमा चाहिँ रिता माझी ड्राइभर अनि सकभर खलासी बन्न पायो भने धेरैजना हुनुहुन्छ, मलाई खलासी राख बहिनी भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ, राख्ने कि नराख्ने?
राखौला नि त लाइसेन्सै निकालिसकेपछि।
कतिजना राखिन्छ खलासी?
खलासी त एकजना त हुन्छन्।
एकजना। त्यो त हजारौँ मान्छे हुनुहुन्छ त्यहाँ पछि लाग्ने,
हुन्छन् नि, अब के गर्नु,
कसरी छान्नुहुन्छ त त्यति हजारजना मान्छेलाई?
जसले अलि राम्रो काम गर्छ त्यसैलाई त राख्छन् जसले नि।
ल ठिक छ, त्यसो भए राम्रो काम गर्नलाई हामी आउँछौँ, हामीलाई पनि छान्नु होला है, फर्म भर्छौँ बरु के गर्नुपर्छ होइन, के तालिम गर्नुपर्छ गर्छौँ।
हजुर।
ल हुन्छ, अब कुराकानी गऱ्यौँ, फेरि पनि कुनै तपाईँ।